नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विशेषज्ञताको बारेमा कुराकानी गर्ने गर्छौं। आजको बसाइमा हामीले आम नेपाली संवादमा शिक्षामा गुणस्तर विषयमा छलफल गर्दैछौँ। शिक्षामा नवीनतम चिन्तन के हो र शिक्षाको गुणस्तर के हो, गुणीय विद्यार्थी कस्ता विद्यार्थीलाई भनिन्छ, यावत विषयमा छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा निर्वाणा एकाडेमीका प्रिन्सिपल साथै क्वेस्ट नेपालका पूर्व अध्यक्ष र अहिले वर्तमान समयमा क्वेस्ट नेपालको प्रमुख सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ विशिष्ट व्यक्तित्व, शैक्षिक व्यक्तित्व आदरणीय निराजन अधिकारी सरलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद बुद्धजी।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
अब हजुरसँग जोडिँदै गर्दाखेरि विशेष गरी गुणस्तरका कुराहरू अलि धेरै जोडिन्छन्, शिक्षासँग सम्बन्धित कुराहरू बढी जोडिन्छन्। तपाईँ आफै पनि शैक्षिक व्यक्तित्व हुनुहुन्छ। यो के हो, शिक्षामा गुणस्तर भनेको के हो? गुणस्तरलाई हामीले कसरी मापन गर्न सक्छौँ?
पहिलो कुरा शिक्षाको गुणको कुरा भन्छु म चाहिँ। गुण स्तर भन्नु र गुण भन्नु फरक कुरा हो।
हजुर।
गुणस्तर भनेको स्ट्यान्डर्ड भन्छ त्यसलाई। अब हामीले अहिले छलफल गर्न खोजेको विषय मैले अनुमान गरे अनुसार चाहिँ शिक्षामा गुण भनेको के हो, त्यो गुणीय शिक्षा भइरहँदाखेरि हामीले निकाल्न खोजेको परिणाम अथवा हामीले उत्पादन गर्ने जुन मानव संसाधन भन्छौँ विद्यार्थीहरू कस्ता हुन् भन्ने मैले त्यो हो कि भन्ने अर्थमा बुझिराखेको छु। एउटा अभिभावक, एउटा समाज र एउटा राष्ट्रले अहिलेका हाम्रा बालबालिकालाई शिक्षालय मार्फत शिक्षा दिइरहँदाखेरि कस्तो परिणाम खोजेका हुन्, उनको परिणामको अपेक्षा कस्तो हो, कस्तो छोरा खोज्या हो, छोरी खोज्या हो एज अ प्यारेन्ट।
हजुर, हजुर,
समाजले हेर्दाखेरि त्यो समाजमा बस्ने मान्छेहरू भोलिका नागरिकहरू कस्तो खोज्या हो, राष्ट्रले हेर्दाखेरि राष्ट्रले आफूलाई चाहिने मानव संसाधन कस्तो खोजेको हो भन्ने कोणबाट गुणलाई परिभाषित गर्नुपर्छ। गुणको कुरा चाहिँ कस्तो हुन्छ भने यसलाई क्वालिटीमा तपाईँले कुनै पनि वस्तु या सेवा जसलाई दिइरहनु भएको छ त्यो पाउने मान्छे त्यो वस्तु र सेवाप्रति सन्तुष्ट छ भने त्यसलाई गुण भएको वस्तु या सेवा भनेर बुझिन्छ सामान्य अर्थमा भन्दा।
हजुर,
अब शिक्षातिर आउनु हो भने हामीले खोजेको शिक्षा कस्तो भन्दाखेरि हामीले खोजेको बच्चा बच्ची अब शिक्षा पाइसकेपछि कस्तो देख्न चाहेको हो भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
ठ्याक्कै विद्यार्थीलाई एउटा गुणीय विद्यार्थी अथवा एउटा क्वालिटी स्टुडेन्ट भन्नको लागि त्यो विद्यार्थीमा के कस्ता विशेषता हुनुपर्ने खासमा चाहिँ?
मेरो बुझाइमा मैले 20-22 वर्षको मेरो एजुकेसनको अनुभव र अलिकति एजुकेसनलाई क्वालिटीको डाइमेन्सनबाट हेरेर त्यहाँ अभ्यास गरिरहेको हिसाबले हेर्दाखेरि चाहिँ गुणीय विद्यार्थी अथवा गुणीय शिक्षाले निकाल्ने विद्यार्थीमा दुईटा चिज हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर,
एउटा शिक्षाको मूलभूत उद्देश्य भनेको त्यो विद्यार्थीमा चरित्र हामीले निर्माण गर्न सकेको सकेनौँ हाम्रो एजुकेसनल प्रोसेसले भन्नेबाट हेर्नुपर्छ। भनेको एउटा विद्यार्थी साँच्चै नै भन्ने हो भने एउटा असल व्यक्ति बन्नुपर्छ, उसको चरित्रमा कसैले भोलि प्रश्न गर्न नसक्ने, नकारात्मक हिसाबले उसको चरित्रलाई नहेरिकन त्यो व्यक्ति साह्रै असल व्यक्ति छ है, समाजलाई, राष्ट्रलाई, यो विश्वलाई एउटा सही दिशा दिन सक्ने, सही तरिकाले नेतृत्व गर्न सक्ने हिसाबले अगाडि बढेको चरित्रवान मान्छे उत्पादन गर्नु शिक्षाको मूलभूत उद्देश्य हुने भए हुनाले हाम्रो विद्यार्थीहरू चरित्रका हिसाबले असल हुनुपर्छ। अब सँगसँगै यो संसारमा गरी खानका लागि, सफल मान्छे बन्नका लागि अथवा आफ्नो जीवनलाई समृद्ध बनाउनका लागि उसले के के सिप जान्नुपर्छ नि, गरी खानका लागि उसलाई कस्तो खालको सिपहरू चाहिन्छ।
जीवन उपयोगी सिपहरूको कुरा
जीवनलाई सफल बनाउनका लागि मैले असल बनाउने कुरा अगाडि गरेँ, अहिले सफल बनाउनका लागि एउटा डाक्टर बन्नलाई के के गर्नुपर्छ अथवा इन्जिनियर बन्ने हो भने के बन्नुपर्छ, एउटा
भनेको सिप सहितको जनशक्ति।
सिप सहितको चाहिँ शिक्षा यदि हामीले दिइराखेका छौँ भने त्यहाँबाट हाम्रो विद्यार्थी निस्कँदै गर्दा विभिन्न खालको सिपहरू सिकेर अगाडि आउने भयो।
हजुर
त्यो सिप दुई खाले हुन्छ। एउटा हामीले भन्दाखेरि त्यो चाहिँ एउटा हार्ड स्किल भन्छौँ हामी, होइन, एउटा सफ्ट स्किल भन्छौँ।
हजुर हजुर,
बुद्ध सर कति राम्रो बोल्नुहुन्छ, टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ, तपाईँसँग त्यो एउटा टेलिभिजन टक सो चलाउन सक्ने एउटा सिप छ नि त, त्यसलाई हामीले सफ्ट स्किल भन्छौँ। यतातिर गरी खानका लागि हार्ड स्किलहरू चाहिन्छ। भनेको कम्प्युटर बनाउने स्किलहरू चाहियो, सफ्टवेयर बनाउने सफ्ट स्किल भयो, बोल्ने सफ्ट स्किल भयो, नेतृत्व दिन सक्ने सफ्ट स्किल भयो, समस्याहरू समाधान गर्न सक्ने सफ्ट स्किल भयो।
यसलाई यसरी परिभाषित गर्न मिल्छ, जस्तै सफ्ट स्किलभित्र उसको बौद्धिक क्षमताको कुरा आउने भयो, इनेट कुराहरू भयो भने शारीरिक तरिकाले गरेको मेहनतलाई चाहिँ हामीले हार्ड स्किल चाहिँ भन्छौँ।
डेफिनेटली, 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 हजुर, हार्ड स्किल यसरी बुझौँ। ती दुवै चिज भएको व्यक्ति भयो भने त्यो चाहिँ अहिले मैले चरित्रको कुरा गरेँ, एउटा सिपको कुरा गरेँ।
हजुर हजुर
अब त्यसभित्र जोडिने अर्को चिज पनि छ। नेपालमै बसेर भन्ने हो भने हामीले शिक्षामा संस्कारलाई छोड्यौँ भने मान्छे असल बन्न सक्दैन।
हजुर
संस्कारलाई छोड्यौँ भने हामी आफ्नो आफ्नोपनमा बाँच्न सक्दैनौँ। शिक्षाको उद्देश्य त जुन ठाउँबाट जस्तो खालको शिक्षा दिइरहेछ त्यही खालको संस्कार र त्यही खालको चाहिँ चरित्र संस्कृतिलाई जोड्दै जोड्दै अगाडि लाने हो भने चाहिँ हामीले त्यो शिक्षालाई गुणीय शिक्षा र त्यहाँबाट उत्पादन भएको विद्यार्थीलाई चाहिँ गुणीय विद्यार्थीका रूपमा हेर्न सक्छौँ।
संस्कृति, हजुर गुणीय विद्यार्थी भनेको यसको जिस्ट भनेको मूलत विद्यार्थीमा चरित्र, सिप र संस्कार तिनवटा चिज भएपछि विद्यार्थी गुणीय बन्छ र त्यो विद्यार्थी गुणीय बनाउनको लागि हामीले जुन शिक्षा नीति लाद्छौँ अथवा दिन्छौँ त्यसलाई गुणीय शिक्षा भनिन्छ।
एकदम एकदम राइट राइट।
तपाईँले विशेषतः अब निराजन अधिकारी हजुरसँग कुराकानी गर्दै गर्दा तपाईँलाई नयाँ शिक्षामा नयाँपन ल्याउने अथवा नवीनतम चिन्तनको प्रवर्धक भनेर पनि सुनिन्छ, तपाईँको नाम जोडिँदै गर्छ। तपाईँहरूले शिक्षामा गुणस्तर ल्याउनको लागि धेरै कामहरू गरिसक्नु भएको छ। कतिपय तपाईँका कुराहरू, तपाईँका कामहरू होइन बजारमा छरपष्ट देखिन्छन् कि तपाईँहरूको मेहनत चाहिँ जुन क्वालिटीको लागि तपाईँहरूले काम गरिरहनु भएको छ, नेपालमा क्वालिटी एजुकेसन भनेको के हो, यसलाई कसरी चाहिँ लागू गर्न सकिन्छ भन्ने तपाईँहरूको जुन खटाइ छ, निरन्तर 20 वर्षको निरन्तर खटाइ भनौँ, त्यो कुरालाई जोडिरहँदाखेरि हिजोको तपाईँको शिक्षा पद्धति, हाम्रो शिक्षा पद्धति, हाम्रो समाजको शिक्षा पद्धति म तपाईँसँग रिलेट गर्न चाहन्छु।
हजुर,
तपाईँले शिक्षा अहिले लिँदै गर्दा त्यो बेलाको तपाईँको प्रारम्भिक समयदेखि एउटा जीवनको ऊर्जावान समयमा तपाईँको त्यति बेलाको समयमा तपाईँले शिक्षा लिँदै गर्दा र अहिले तपाईँले क्वालिटी सहितको शिक्षाको कुरा गर्दै शिक्षा दिँदै गर्दाखेरि के फरक पाउनुहुन्छ?
यो गजबको प्रश्न लाग्यो मलाई। मैले आफू विद्यार्थी हुँदा, आफू बालक हुँदाखेरि विद्यालयमा गएर पढेँ।
हजुर
म अहिले बुझ्दैछु मलाई कसले पढाएको रहेछ भनेर, अथवा मलाई कसरी मभित्र अहिले भइरहेको चरित्र, मभित्र अहिले म कस्तो खालको भइराखेको छु, मैले कुन संस्कार ममा देखिन्छ अथवा कस्तो चरित्र म कहाँ देखिन्छ, अथवा स्किलको हिसाबले जुन सिप भन्छौँ नि हामी, त्यो सिप अहिले जस्तो देखिन्छ नि मेरो व्यक्तित्वमा, त्यो चिज बनाउनेका लागि विद्यालयले कति गरेछ, समाजले कति गरेछ, त्यतिखेरको घरले कति गरेछ, साथीभाइ इष्टमित्र परिवारजनले कति गरेछन् भन्ने कुरा चाहिँ अहिले बुझ्दै जाँदाखेरि मलाई त स्कुलले मात्र पढाएको होइन रहेछ, अथवा निश्चित सरकारले तोकेको करिकुलम अनि त्यहाँबाट बनेको टेक्स्टबुक अनि हामी एउटा फोर वाल्सभित्रको चाहिँ एजुकेसनले मात्रै मलाई यस्तो मान्छे बनाएको होइन रहेछ भनेर म अहिले बुझ्दैछु।
हजुर हजुर हजुर
मलाई त अहिले मैले भन्दै थिएँ सिपको कुरा, संस्कारको कुरा र चरित्र निर्माणको कुरा म बाटोमा हिँड्दै गर्दा मेरो दाइ भाइ काका मामाले सिकाउनु भएको रहेछ।
हजुर
मैले खेतबारीमा काम गर्दै गर्दा, बाख्रा चराउँदै गर्दाखेरि अथवा गाई भैँसीलाई खेतबारीमा गएर घाँसपात गर्दै गर्दाखेरि मैले त्यहाँ धेरै सिपहरू सिकेको रहेछ।
हजुर
अनि घरमा मेरो बा हजुरआमा, मेरो चाहिँ काका अथवा मेरो परिवारजनबाट मलाई जुन अनौपचारिक हिसाबले जुन सिकाइन्थ्यो नि, हामीले शिक्षा भनेनौँ, किताब भनेनौँ, पाठ्यक्रम भनेनौँ, होमवर्क भनेनौँ, क्लासवर्क भनेनौँ, तर त्यहाँ त्यो ठुलो विद्यालय रहेछ जुन विद्यालयले मलाई संस्कार सिकायो र चरित्र सिकायो। अब बाँकी रहेको औपचारिक शिक्षा विद्यालयमा गएर सिकेँ। विद्यालय र घरभित्र जुन समाज छ नि, त्यो समाजको हरेक पात्रले, समाजको हरेक गतिविधिले, समाजमा भएका हरेक रीतिरिवाज चाहिँ चाडपर्वदेखि लिएर त्यहाँ भएका जुन सामाजिक सांस्कृतिक गतिविधिबाट एउटा बच्चो भएर अथवा विद्यार्थी भएर मैले त्यहाँ जति स्ट्रगल गरेँ अथवा जति कुरा राम्रो तरिकाले या नराम्रो ठक्करबाट अथवा मिस्टेकबाट अथवा राम्रो कुराबाट जति सिक्न पाएँ नि, त्यो चिजले चाहिँ वास्तवमा त्यतिखेरको समाज, म हुर्केको तपाईँ हुर्केको समयले त्यसरी सिकाउँदो रहेछ।
हजुर हजुर
आज अब त्यो हिजोको कुरा, अब आज हामी कसरी सिकाइरहेछौँ भने हामी स्कुलभित्र, फोर वाल्सभित्र निश्चित करिकुलमभित्र बनेको टेक्स्ट बुक अनि एउटा टिचरको माध्यमबाट हामी पूर्ण रूपमा सिकाउन सक्छौँ भनेर अगाडि बढिराखेका छौँ।
हजुर हजुर, अहिलेका विद्यार्थीले वास्तविक समाज बुझ्न कठिन छ।
त्यो समाजभन्दा पर, संस्कृतिभन्दा पर, संस्कारभन्दा पर, चरित्र निर्माणभन्दा पर एउटा निश्चित स्कुलको फोर वाल्सभित्र मात्रै हामीले मोडर्न एजुकेसनको नाममा यी सबै चिज छोडिदिएर, अहिले मैले भनेका तिनवटा चिज छोडेर खालि त्यो एजुकेसन, अब क्वालिटी भन्दैनौँ हामीले, अब क्वालिटी भन्नु भएन, अर्को बहसको विषय छ,
हजुर हजुर
त्यहाँभित्र मात्रै सबै चिज छ भन्ने हिसाबले अलिकति म भन्छु शिक्षाको मूलभूत जुन उद्देश्यबाट अलिकति डेभिएट भएर हामी अलिकति रङ साइडमा आएर अहिलेको शिक्षा दिन पर्ने अवस्थामा पुग्यौँ। यो हाम्रो पनि कमजोरी छ, त्यसमा हामीले स्वीकार्नुपर्छ। तर यो मैले व्यक्तिगत रूपमा भन्दा पनि यो प्रणालीको प्रश्न हो, यो चाहिँ नीतिको प्रश्न हो।
हजुर
यो चाहिँ हामीले शिक्षालाई कस्तो बनाउने भन्ने जुन एउटा भिजन छ नि, हुनुपर्छ नि हामीसँग।
हजुर
नेपालमा बसेर नेपाली पन सहितको, नेपाली संस्कार सहितको, हिजो बाबुबाजेले हामीलाई कसरी चरित्र दिनुभयो त्यो चिजलाई हाम्रो शिक्षामा जोडेर, शिक्षाको मूलभूत उद्देश्य त चरित्र निर्माण गर्नु थियो नि त, कुनै विषयमा पास फेल गराउनु मात्र शिक्षाको उद्देश्य होइन नि। त्यसो हुनाले त्यो चिज छोडेको हुनाले मलाई चाहिँ मैले प्राप्त गरेको शिक्षाको बेला अथवा म जसरी बने र आज हाम्रो केटाकेटीहरू जसरी बन्दैछौँ त्यहाँनिर मैले त्यो चिज चाहिँ अभाव देख्दैछु। कुन
वर्तमान समयको शिक्षाले क्वान्टिफाइज गर्न खोज्या हो?
यसलाई त्यो त्यसरी भन्नुभन्दा पनि हामीले संस्कार र चरित्रलाई छोडेर मोडर्न एजुकेसनको नाममा चाहिँ जुन खालको एजुकेसन दिइरहेछौँ त्यो अलिक अपूर्ण छ भन्ने लाग्छ।
हजुर, अरू कुरा
मैले योभन्दा बढी खरो बोलेँ भने म आफै काम गरिरहेको क्षेत्रमाथि मैले प्रश्न गरेको ठहर छ।
अच्छा,
तथापि म के भन्छु भने हामी चाहिँ
होइन, त्यो तपाईँको एउटा कार्य फरक छ, तपाईँसँग जोडिँदै गर्दा क्वालिटीको कुरा धेरै आउँछ, किनभने तपाईँले क्वालिटी इन एजुकेसन र स्टुडेन्ट्स क्वालिटीको बारेमा धेरै नै कामहरू गरिसक्नु भएको छ। तपाईँसँग जोडिँदै गर्दाखेरि क्वालिटीका विषयमा धेरै कुरा आउँछ। गुणस्तरीय शिक्षाको लागि तपाईँका ती निरन्तर पाइलाहरू हिजोका विगत 20 वर्षदेखि चालिरहनु भएको छ। अब विद्यालय शिक्षामा एउटा गुणस्तरीय शिक्षाको कुरा गर्दाखेरि एउटा क्वालिटी एजुकेसन, एउटा क्वालिटी स्टुडेन्ट्सका कुराहरू हामी गऱ्यौँ जति पनि, त्यसको लागि के छ, हामी कहाँबाट सुरु गर्न सक्छौँ त्यो कुरा?
पहिलो कुरा यो हाम्रो शिक्षा व्यवस्थामा हामीले नीतिबाट काम सुरु गर्नुपर्छ।
हजुर
भनेको जे चिज हामीले धारामा खोजेको हो, जस्तो पानी खोजेको हो, पहिला त्यो पानी मुहानमा गएर त्यस्तो पानी बनाएर छोड्नुपर्छ, अनि मात्रै धारा धारामा त्यही पानी बग्छ भने जस्तै शिक्षामा अघि मैले भनेको जस्तो गुणीय शिक्षा हुनका लागि हाम्रो विद्यार्थीमा एउटा असल चरित्र हुनुपर्छ, अर्को उनीहरूले गरी खानका लागि उनीहरूलाई चाहिने सबै सिप सहितको एउटा चलाख व्यक्तिमा हुनुपर्ने सबै गुणहरू त्यहाँ हुनुपर्छ।
हजुर, अनि ती गुणहरू भएका कुराहरू अहिलेको पाठ्यक्रममा छैनन् र विद्यालयले त्यही पाठ्यक्रम पढाइरहेको छ भनेपछि हामी त त्यो पाठ्यक्रमबाट त त्यो एक्सपेक्ट गर्न सक्दैनौँ।
असल र चलाख व्यक्ति छैन, त्यहाँ छैन। तर विद्यालयले चाह्यो भने अहिले भइरहेकै पाठ्यक्रमभित्र बसेर चाहिँ क्रिएटिभ ढङ्गले सोध्नु पर्यो नि, उसले दिएको मात्रै भर पऱ्यो भने त पनि छैन, त्यहाँ
हजुर, त्यसको लागि ज्ञानको आवश्यकता पर्छ,
त्यो एउटा सिक्ने बाटो छ। फेरि त्यो ज्ञान दिनलाई पहिला ज्ञान चाहिने मान्छेले खोज्दै हिँड्यो भने बजारमा प्रशस्त पाइँदो रहेछ।
त्यो ज्ञान कसले दिन्छ?
हामीले पनि त्यसरी खोजे हो 20 वर्ष अगाडि। के छ त शिक्षामा नवीनतम अभ्यास गरेर विद्यार्थीलाई हामीले भनेको जस्तो व्यक्ति बनाउनका लागि के चिज छ भनेर खोज्दै जाँदा त्यो असल र चलाक चरित्र भएको मान्छे जन्माउनु त्यो शिक्षाको मूलभूत उद्देश्य हो।
हजुर
हाम्रो करिकुलमभित्र यति चिज छ, त्यहाँ अब यो चिज जोडेर अलि सृजनशील तरिकाले सोच्ने खोज्ने गऱ्यो भने त्यो चिज पाइँदो रहेछ। मैले 20 वर्ष अगाडि पाएँ, जसको माध्यमबाट शिक्षामा त्यो नवीनतम अभ्यास गरौँ न, त्यो गुणका लागि, शिक्षामा गुणका लागि, विद्यार्थीको व्यक्तित्व निर्माणका लागि असल र चलाख व्यक्तित्व निर्माण गर्ने कुरा गरेँ अघि मैले।
हजुर
त्यो चिज गर्नलाई विद्यार्थी गुणीय चक्र, स्टुडेन्ट क्वालिटी सर्कल नामको एउटा एजुकेसनल प्रोसेस हामीले फेला पार्यौँ। त्यो चिजलाई अभ्यास गरौँ, 20 वर्ष भयो, त्यसबाट हामी सन्तुष्ट छौँ जहाँ जहाँ काम गरिरहेका छौँ। र त्यही नै हो संसारमा सबै अरू काम लाग्दैन, त्यो मात्र एक त हो त म भन्दिनँ, तर मैले थाहा पाएको चाहिँ धेरैवटा अभ्यासमध्ये स्टुडेन्ट क्वालिटी सर्कलको अभ्यास विद्यालयमा हामीले गर्न सक्यौँ भने त्यहाँबाट हामीले अपेक्षा गरेको मानव संसाधन निकाल्न सक्छौँ, असल र चलाख चरित्र भएको।
हजुर हजुर, जुन स्टुडेन्ट्स क्वालिटी सर्कल अथवा एसक्युसी भनौँ, यो एसक्युसीलाई हामीले हाम्रो करिकुलमसँग लिङ्क गर्नको लागि त्यसको लागि त हामीले एसक्युसीसँग परिचित भएका व्यक्ति पनि आवश्यक पर्छ होला। त्यसको प्रोसेसहरू के हुन्छ?
अवश्य
जस्तो एसक्युसी एउटा प्रोसेस हो, एसक्युसी त एउटा कुनै विधा त होइन नि त, एउटा प्रोसेस हो।
प्रोसेस हो, एक वान टाइम एक्टिभिटी होइन यो।
हजुर,
यो एउटा समग्रमा एउटा
यसलाई पनि कसैले नेतृत्व गरेको छ? यो प्रोसेसलाई कसैको मातहतमा रहेको छ?
छ, डेफिनेटली तपाईँले ठिक प्रश्न गर्नुभयो। विद्यार्थी गुणीय चक्र विद्यार्थीको व्यक्तित्व निर्माणका लागि विद्यालयमा सञ्चालन गर्न सकिने एउटा एजुकेसनल प्रोसेस भयो। यसमा काम गर्ने हजारौँ, 1000 भन्दिनँ म, 2000 भन्दा माथिको फेसिलिटेटरहरू, 200 भन्दा माथिका मास्टर ट्रेनरहरू, यी सबै उत्पादन गर्ने, करिकुलम बनाउने, टेक्स्ट बनाउने, टेक्स्ट बुक बनाउने, यो 6, 7, 8 मा करिकुलमको रूपमा लाउन सकिन्छ, तर लोकल करिकुलमको रूपमा यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ।
हजुर हजुर।
यी सबै गतिविधि गर्ने एउटा अर्गनाइजेसन छ जसलाई हामी क्वेस्ट नेपाल भन्छौँ। Quality Circle in Education for Students Personality Development Nepal भन्ने एउटा हामी जस्ता लाइक माइन्डेड एजुकेसनिस्टहरूको हामीभन्दा अघिल्लो पुस्ताले निर्माण गर्नुभएको एउटा संस्था छ क्वेस्ट नेपाल भन्ने, जसलाई प्रोफेसर दिनेश प्रसाद चापागाईले सुरुवात गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, त्यसलाई नेपालमा इस्टाब्लिस गर्नुभयो। त्यो संस्था मार्फत देशभरि जहाँ जुन विद्यालयमा जुन ठाउँमा चाहिँ यो चिज हामीलाई चाहिन्छ र यसबाट विद्यार्थीहरूको व्यक्तित्व निर्माण गर्न सकिन्छ, शिक्षाको मूलभूत उद्देश्यमा थोरै भए नै काम गर्न सकिन्छ भन्ने उद्देश्यले काम गर्छु भन्ने त्यो इच्छा शक्ति भएको, त्यो थ्रस्ट भएको ठाउँ हामीले पत्ता लगाउने बित्तिकै त्यो संस्थाभित्र भएका भोलिन्टियरहरू, फेसिलिटेटरहरू, मास्टर ट्रेनरहरू, त्यहाँका अभियन्ताहरू तपाईँहरूको आवश्यकता भएको ठाउँमा गएर आफूले सके जति एउटा सामाजिक उत्तरदायित्वको हिसाबले एउटा भोलिन्टियरिजमको स्पिरिटमा क्वेस्ट नेपालमा भएका मानिसहरूले काम गर्नुहुन्छ।
जस्तो यो एसक्युसीको कुरा गर्दै गर्दा हामीले एसक्युसी बारे धेरैलाई थाहा नहुन पनि सक्छ के हो यो एसक्युसी भन्ने कुरा चाहिँ। तपाईँले भनिसक्नुभयो स्टुडेन्ट्स क्वालिटी सर्कल अर्थात् विद्यार्थी गुणीय चक्र, यसका पनि आफ्नै विधान विधिहरू छन् होला होइन?
हजुर हजुर
अब क्वेस्ट नेपाल अन्तर्गत रहेर यो एउटा प्रोसेस हो र जसले विद्यार्थीलाई एउटा क्वालिटी स्टुडेन्ट्स भनौँ न, क्वालिटी पर्सन बनाउनको लागि सहयोग गर्ने एउटा संसाधन हो यो साध्य हो, कुनै साधन चाहिँ होइन।
हजुर।
एसक्युसी एउटा साध्य हो,
यसलाई साध्यको रूपमा हेर्न सक्नुहुन्छ, साधन पनि हो होइन, यस फिलोसफिकल्ली हेऱ्यो भने यो साध्य यहाँ धेरै कुरा छ होइन।
एउटा हजुर। तपाईँ 20 वर्ष अगाडिदेखि नै क्वालिटीको कुरामा लागिरहनु भएको छ, यो एसक्युसीसँग आबद्ध हुनुहुन्छ, क्वेस्ट नेपालसँग आबद्ध हुनुहुन्छ। केही वर्ष अगाडि क्वेस्ट नेपालको अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले चाहिँ प्रमुख सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर।
यो क्वेस्ट नेपाल र एसक्युसी जोडिँदै गर्दा नेपालमा एसक्युसीको अवधारणा कहिलेबाट सुरु भएको थियो?
तपाईँको अघिल्लो प्रश्नलाई मैले जवाफ दिनुपर्छ। विद्यार्थी गुणीय चक्र, स्टुडेन्ट क्वालिटी सर्कल के हो भन्ने प्रश्न तपाईँले अगाडि गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसपछि अनि यसको चाहिँ अलिकति ऐतिहासिक पृष्ठभूमि के होला भनेर पहिलो कुरा यो विद्यार्थी गुणीय चक्र विद्यार्थीहरूको सानो समूह जहाँ 4 देखि 10 जना विद्यार्थीहरूको समूह बन्छ, त्यसमा चाहिँ समान उमेर भएका, समान सोच भएका अथवा लाइक माइन्डेड भन्छौँ हामी अङ्ग्रेजीमा, त्यस्तो खालको एउटा विद्यार्थीहरूको समूह जुन विद्यार्थीले आफूले भोगिरहेको समस्याको पहिचान गर्ने, त्यसका कारणहरू, त्यसको चाहिँ जरोसम्म गएर खोज्ने, जसलाई हामी समस्याको विश्लेषण भन्छौँ, र त्यो समस्यालाई पहिचान गरेर त्यसको कारणसम्म पुगेर विश्लेषण गरिसकेपछि मात्रै त्यसको समाधानको उपायहरू खोजेर अनि समाधान गर्ने प्रयास गर्दै गर्ने, त्यो तीनवटा महत्त्वपूर्ण काम गरेर चाहिँ समस्यालाई आफ्नो समस्या चिन्ने, त्यसको विश्लेषण गर्ने, त्यसको समाधान गर्ने बाटोमा।
यसको चाहिँ इतिहासको कुरा गरौँ। हजुर
त्यही भएर यसलाई प्रोसेस भनेको, त्यो एजुकेसनल प्रोसेस भनेको कारण त्यो हो। त्यहाँ धेरैवटा स्टेपहरू छ काम गर्ने। अनि त्यो चाहिँ संसारमा चलेका एकदम उपयोगी क्वालिटी टुल्स, टेक्निकहरू, एप्रोचेसहरू प्रयोग गरेर त्यो समस्याको पहिचान, विश्लेषण र समाधान गर्ने बाटोमा विद्यार्थीहरूले एउटा एउटा कोर्समा काम गर्छन् भनेको 6-7 महिना कम्तीमा काम गरिसकेपछि उनीहरू भित्र काम गर्दै जाँदाखेरि विभिन्न खालको अघि मैले भनेको असल र चलाख चरित्रहरू त्यहाँ हामीले थप्दै जान सक्छौँ विद्यार्थीको व्यक्तित्वमा है।
हजुर
जस्तो फर इक्जाम्पल प्रब्लम सल्भिङ स्किलको कुरा भयो, प्रेजेन्टेसन स्किलको कुरा भयो, एनालाइटिकल स्किलको कुरा भयो, क्रिएटिभिटी भयो, क्रिटिकल थिङ्किङ भयो। अहिले जुन 21st सेन्चुरीमा जुन जुन स्किल चाहिन्छ फोसी भन्छौँ नि, हो त्यो ती कुराहरू एसक्युसीमा गर्ने अपर्च्युनिटी छ, ल्याउने, त्यसलाई प्र्याक्टिस गर्ने, त्यो बच्चाहरूको व्यक्तित्वमा ती स्किलहरू थप्ने अपर्च्युनिटी हामी कहाँ छ।
हजुर हजुर
त्यो भयो विद्यार्थी गुणीय चक्रको बारेमा बुझ्दाखेरि हामीले त्यसरी बुझौँ है। विद्यालयमा धेरै सर्कलहरू बन्न सक्छ, त्यहाँ फेसिलिटेटरहरू, मास्टर ट्रेनरहरूले गाइड गर्न सक्नुहुन्छ। अब त्यो गरिसकेपछि विद्यार्थीभित्र मैले भनेका विभिन्न खालको सफ्ट स्किलहरू डेभलप हुँदै जाने भयो र उनीहरूभित्र मैले भने जस्तो एउटा चरित्र निर्माण पनि हुने भयो अनि आवश्यक परेको सिप पनि बिस्तारै विकास हुँदै जाने भयो।
विकास हुने भयो।
अब यसलाई प्रवर्धन गर्नका लागि यसलाई विद्यालय विद्यालयमा नेपालको सबै विद्यार्थीहरूले आफू असल र चलाख बन्ने अथवा अघि तपाईँले भन्नुभयो जस्तै एउटा गुणीय व्यक्तिको रूपमा आफूलाई विकसित गर्दै जाने अवसर प्राप्त गर्नुपर्छ।
हजुर।
एकदम सही कुरा।
यसको हजुर,
त्यो गर्नलाई हामीले एउटा संस्था निर्माण गऱ्यौँ। हामी जस्ता मान्छेहरू त्यसमा लागिरहेका छौँ। हाम्रो मुख्य काम त विद्यालय सञ्चालन भयो, एज the school principal म त्यो काम गर्ने भएँ, तर मेरो त्यति मात्रै काम गरेर म सन्तुष्ट हुन सकिनँ। मेरो सामाजिक उत्तरदायित्व पनि हुन्छ नि। यो समाजका विद्यार्थीहरूलाई जुन अवसर छ नि अहिले आफ्नो व्यक्तित्व निर्माण गर्ने हाम्रो अभियानको माध्यमबाट, त्यो भएर त्यो सकेसम्म हामीले हाम्रो बुत्ताले भ्याएसम्म कहाँसम्म पुग्न सकिन्छ भनेर हामी एकदम बल गरेर ठाउँ ठाउँमा विद्यालयहरूमा, गभर्मेन्ट विद्यालय होस्, प्राइभेट विद्यालय होस्, पूर्वमा चाहिँ मेची होस्, पश्चिममा महाकाली होस्, कहाँ पुग्न सकिन्छ भनेर हाम्रो क्षमताले भ्याएसम्म हामी त्यहाँ पुगिरहेका छौँ र यसलाई प्रवर्धन गर्ने विद्यालय विद्यालयमा जाने हामी कोसिस गरिरहेका छौँ।
यो एसक्युसीको हिस्ट्री नेपालमा थोरै सर्टमा।
एकदम सही। यो एसक्युसीको कुरा गर्दाखेरि यो स्टुडेन्ट क्वालिटी सर्कल भयो।
हजुर,
हामी अलिकति चाहिँ 1950तिर फर्किनुपर्छ।
माथि। हजुर
जापानमा जापानिज इन्डस्ट्रीहरूको क्वालिटी र प्रोडक्टिभिटी रिलेटेड प्रब्लमलाई सल्भ गर्नका लागि भनेर टोटल क्वालिटी म्यानेजमेन्ट अन्तर्गत इन्डस्ट्रीमा इम्प्लोइहरूलाई इम्पावर गर्ने, इम्प्लोइलाई नै त्यो क्वालिटी र प्रोडक्टिभिटीको अभ्यासमा इन्गेज गराएर जापानिज इन्डस्ट्रीको चाहिँ क्वालिटी र प्रोडक्टिभिटीलाई बढाउने त्यो उद्देश्यले त्यहाँ क्वालिटी कन्ट्रोल सर्कल QCC भन्छ, त्यहाँ सुरु भयो।
हजुर हजुर
त्यो अभ्यास त्यहाँ सफल भयो, जसको कारणले तपाईँ हामीलाई थाहा छ अहिले जापानिज प्रडक्टको क्वालिटी कस्तो छ, संसारभरिका मान्छेले जापानिज प्रडक्टलाई प्रयोग गर्दा कति गौरवान्वित हुन्छन्, तपाईँ हामीलाई थाहा छ। त्यसरी बनेको प्रडक्ट अथवा सर्भिस कहाँबाट हो भन्दा त्यहाँ भएको इम्प्लोइहरूले काम गरेर हो। क्वालिटी कन्ट्रोल सर्कलको माध्यमबाट त्यो चिज सम्भव भयो, त्यो गुणस्तर कायम गर्न सक्षम भयो, सफल भयो जापानिज इन्डस्ट्रीहरू। त्यसलाई एजुकेसनमा इन्डियामा 1992तिर सिटी मन्टेसरी स्कुलको फाउन्डर म्यानेजर, उहाँ एक्सपायर हुनुभयो भर्खरै, जगदीश गान्धीले स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कल, मान्छेले भोलि इम्प्लोइ भएपछि त त्यो क्वालिटीको लागि प्रोडक्टिभिटीको लागि काम गर्नुपर्दो रहेछ भने यो अवधारणालाई विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई नै यो आइडिया, क्वालिटीको माइन्डसेट अथवा टुल्स टेक्निक्सहरू सिकाएर अगाडि बढायो भने त भोलि तिनै मान्छे ह्युमन रिसोर्सेस भएर जुनसुकै फिल्डमा जाँदा नि त्यहाँबाट आउने उत्पादनको क्वालिटी त बढ्ने भयो भन्ने उद्देश्यले विद्यालयमा यसलाई स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कलको रूपमा इन्डियामा आयो।
आयो सेकेन्ड जेनेरेसन।
सेकेन्ड जेनेरेसन भनेर आयो। फर्स्ट जेनेरेसन जापानको quality control circle, second generation इन्डियाको स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कल। त्यसपछि प्रोफेसर दिनेश प्रसाद चापागाई, अहिले नाम दिएँ मैले, उहाँलाई हामीले नेपालमा फादर अफ एसक्युसीको रूपमा चिन्छौँ।
हजुर
उहाँले नेपालमा 1999मा त्यही अवधारणालाई अलिकति इन्जिनियरिङ गरेर त्यसलाई अलिकति परिमार्जन गरेर त्यो कुरालाई नेपालमा 1999मा ल्याउनु भयो।
हजुर,
अनि हामीले के भन्यौँ भने स्टुडेन्ट क्वालिटी सर्कल, विद्यार्थीहरूको गुणीय चक्र भन्यौँ। काम अघि मैले भनेको जस्तो काम गर्ने भए त्यसको परिणाम भनेको विद्यार्थीलाई असल र चलाख बनाउने।
यो इतिहास थियो एसक्युसीको। एसक्युसी विशेष गरी हामीले एसक्युसी नेपालमा भित्रिएको यो थर्ड जेनेरेसनमा हो।
हजुर हजुर।
जस योसँग सम्बन्धित रहँदै गर्दा शिक्षामा गुणस्तर कायम हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ। एसक्युसी अलिक चलेका र ठुला प्राइभेट विद्यालयहरूमा मात्रै लागू भएको र संस्थागत विद्यालयमा मात्र बढी भएको, सामुदायिक विद्यालयमा चाहिँ एसक्युसीले नछोएको पनि कुरा सुनिन्छ। के हो यसको पछाडि के छ?
मेरो यसमा लामो अनुभव र केही तिता अनुभवहरू छन्। म चाहन्छु, हजुर हजुर, यो खास हामीले मैले अघि भने सबै विद्यार्थीहरूलाई यो अवसर दिनुपर्छ भनेर हामी सरकारी सामुदायिक विद्यालयमा पनि नगएका होइनौँ, गयौँ, तर हामी एउटा सामाजिक संस्था हुनुको हिसाबले र यो हाम्रो बलले नपुगेको अथवा त्यो ठाउँमा अलिकति यो चिजलाई बुझ्ने इच्छा शक्ति कमजोर भएको मेरो अनुभव छ एउटा भने यो दायित्व त मैले भन्दाखेरि चाहिँ तपाईँले प्रश्न गर्नुभयो, मैले भन्दाखेरि यो दायित्व एउटा सामान्य नन गभर्मेन्ट अर्गनाइजेसन, हाम्रो क्वेस्ट नेपाल जस्तो अर्गनाइजेसनको बल र बुत्ताबाट मात्रै सम्भव।
हजुर, यसलाई सर्टमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हजुर हजुर हजुर
हामी सबै गरिरहेका छौँ, अहिले 300-400वटा स्कुलमा यो लागू छ भने यो कुराको महत्त्व बुझेर यो अवसर दिनका लागि, विद्यार्थीलाई अचल र चलाख बनाउनका लागि राज्यले यसको चाहिँ अभिभारा लिनुपर्छ अथवा राज्यले त्यसको दायित्वबोध गर्नुपर्छ र राज्यले आफ्नो नीति मार्फत लाने वातावरण बनाउनु पर्छ। त्यसको लागि पनि हामीले गभर्मेन्टसँग लबिङ गरेका हौँ, अहिले पनि गरिराखेका छौँ। एक दिन राज्यले यो कुरा सुन्ला, बुझ्ला र त्यो चाहिँ यहाँले भन्नुभयो जस्तो सबै सामुदायिक, सबै सरकारी, के प्राइभेट के चाहिँ सरकारी, सबै ठाउँमा सबै यहाँ भएका सबै विद्यार्थीहरूलाई अवसर दिनुपर्छ भन्ने मान्यता र सोचका साथ हामी अगाडि बढेका छौँ।
समुदाय।
I guess that day will come.
Okay, मिठो छोटो कुराकानी गऱ्यौँ आज हामीले आम नेपाली संवादमा। विशेष गरी स्टुडेन्ट्स क्वालिटी सर्कल, क्वेस्ट नेपाल र क्वालिटी एजुकेसनलाई अलि बढी फोकस गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर छौँ। आज हामीले विशेष गरी quality in education, students quality सर्कलसँग सम्बन्धित कुरा गऱ्यौँ। हामीसँग आजको छलफलमा निर्वाणा एकाडेमीका प्रिन्सिपल, साथै क्वेस्ट नेपालका पूर्व अध्यक्ष, अहिले चाहिँ वर्तमान अवस्थाका चाहिँ प्रमुख सल्लाहकारज्यू निराजन अधिकारीज्यू हुनुहुन्छ। हस् सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
म गोर्खाजीलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। शिक्षामा गुणका कुरा र शिक्षामा विद्यार्थी गुणीय चक्रको अवधारणाको कुरालाई यसरी प्रवर्धन गर्ने काम जुन अत्यन्त पवित्र काम हो, त्यो पवित्र काम तपाईँले गर्नुभएकोमा म हाम्रो क्वेस्ट नेपाल तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आजलाई हामी आम नेपाली संवादबाट बिदा लिन्छौँ। नमस्कार।